हेलो, गुड मर्निङ, नमस्ते। म्याग्दी घुम्टे युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत छ। म चाहिँ अहिले मर्निङ वाक गर्नलाई घरबाट निस्किसकेको छु। अहिले चाहिँ हामी बेनी बजारबाट दरबाङ तातपानी, सिंह तातपानी हुँदै दरबाङ मुनाम फल्लेगाउँ गुर्जा हुने बाटो जाँदैछौँ। हेर्दै जानुहोला, मन परे लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। हेलो, मेरो बुढी नि अगाडि जाँदैछ। लगभग हाम्रो हिँडाइ चाहिँ अहिले 40 मिनटको भइसकेको छ। यो बाटो चाहिँ सिंह तातपानी जाने बाटो हो। हामी बेनी बजारबाट आउँदैछन्। यहाँ पनि बाटो
भनेको पानी पर्ला जस्तो छ।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ सिंह तातपानी। प्राकृतिकले दिएको तातोपानी बाथ रोग, छाला रोगहरू निको पार्न सक्छ, पार्छ सबै। यसमा चाहिँ केराबारी लगाएको रहेछ, धेरै राम्रो रहेछ केराबारी। हामी चाहिँ अहिले चुत्रिनी भन्ने ठाउँमा आइपुगेको छ। चुत्रिनी।
झऱ्यौँ है हामी।
अब यता गयो भने सिंह तातपानी गइन्छ। हामी चाहिँ अहिले दायाँबाट यता फर्किँदै जाँदैछौँ। यतैबाट फर्किन्छ? ए ल ल।
हेलो, हामी बिहानमा मर्निङ वाक गएको, अब यहाँ चुतुर्नीबाट फेरि डुडे खोला भएर फर्किने छौँ है। हामी चुतुर्नीबाट झऱ्यौँ अब यता।
हो, हामी चाहिँ अहिले पुल टर्नलाई जानेछौँ। पुल टर्नलाई यो घरको बाटो हुँदै हामी पुल जानेछौँ।
अलि साह्रो बोल्नु। हो,
यता पुल छ, पुरा मकै पनि भइराखेको रहेछ। असारको आज 22 गते, असारको 22 गते। हामी चाहिँ मर्निङ वाकको लागि लगभग 40 मिनट कटिसक्यो। हामी चाहिँ अब म्याग्दी खोला पुल चढ्दैछौँ। हामी चाहिँ दरबाङ जाने सिंह तातपानी
चुतर्नीको पुल हो साथी हो यो।
मोटर बाटो हुँदै
खोलाको बाफ हेर्नुहोस्,
यो म्याग्दी खोलाको चढेर पारी चढ्दैछौँ।
पुल धुवाँ जस्तो
पारी चढ्यो भने डुडे खोला फेरि चढ्नुपर्छ। हो, हामी चाहिँ अहिले म्याग्दी खोला चढ्दैछौँ होइन? हामी म्याग्दी खोला चढ्दैछौँ होइन?
चढे अब चुतर्नीको खोला।
ए आज चाहिँ
आमामा हेर्नु त खोला बढेको,
खोला बढेर, खोला त ठिकै ठिकै बढेको छ।
हो बढेछ पुरा बाफ उठेर हेर्नु न।
अब अलि वर्षामा चाहिँ आनन्दको छ ठाउँ अहिले। मेरो बुढी फेरि अगाडि जाँदैछ। ल होइन,
बढेछ त खोला।
हामी चाहिँ यो पारी सिंह तातपानी जाने बाटो भएर फर्केर योबाट आइपुग्यौँ होइन बुढी?
हामी हजुर, हामी चुतर्नीको पुल टर्यौँ।
ल, पुल टरेर हामी चाहिँ वारी आइपुगेको छ। ए अब नेचुरल बाटो, यो गाउँघरमा हिँड्ने बाटो यस्तो हुन्छ, हेर्नुहोस्। अब यो यसमा खेत रोप्नलाई तयारी छ। गाह्रो भयो। ओहो, यहाँ त खेत रोपिसकेको रहेछ, खेत रोपिसकेको रहेछ।
खेत रोपिसकेको छ।
ल हेर्नु, खेत रोपिसकेको रहेछ यहाँ।
पानी पटपट फुटेछ क्या।
ल, पानी नपाएर घामले फुटेको छ। माथि चाहिँ कुखुरा पालन गरेको रहेछ। कुखुरा पालन गरेर चाहिँ गरिरहेको रहेछ। सुन्तला रोपेको पनि रहेछ। हाम्रो गाउँघरको घर रातो माटोले सेतो माटोले लिपेको हुन्छ। यसमा छुट्टै हाम्रो पकाउने दाउरा स्टोर गरेको रहेछ। हामी चाहिँ बरङ्जा जाने बाटो चाहिँ निस्किएको छौँ। यो माथि गयो भने फकिने जान्छ, ट्यार्सो गएपछि बरङ्जा जान्छ। हामी चाहिँ यता फर्किएको छौँ। अब दुधे खोला आउँदैछ। हामी चाहिँ दुधे खोलामा आइपुगेको छौँ। अहिले दुधे खोला तर्दैछौँ हामी। अहिले यस्तो सफा पानी छ, हेर्नुहोस्, नेचुरल पानी। मेरो बुढी फेरि खोला तर्न नसकेर हेर्नु, फेरि सानो खोला पनि तर्न नसक्ने, आमामामामामा के भएको हो? ल हेर त खोला, माथि पुल त रहेछ र त्यसमा चाहिँ हामी यहाँ खोला तर्दैछौँ। हामी चाहिँ खोला तर्यो।
खोला तर्यो, जुत्ता चाहिँ काड्नु परेन है, माथि आएर।
ल।
माथि आइएर मेरो बुढोले मलाई तान्नु भयो, त्यही भएर जुत्ता खोल्नु परेन।
खेत रोपेर पनि हरियो भएको छ यो, तर तलतिर फेरि अलिक पछि रोपेको रहेछ। आनन्द हरियो चाहिँ आनन्द सुनसान छ अहिले। मकै काटेर अनि धान रोपिसकेछ, त्यही भएर डाँठ चाहिँ यहाँ राखेको रहेछ। धान रोपेर फेरि भट्टा पनि रोपिसकेको रहेछ।
भट्टा
हामी अहिले चाहिँ बेनी बजारदेखि पर्ने दुधे खोला ठाउँमा आइएको छ। यो दुधे खोला हो। यो राम्रो ठाउँ छ, धान खेत पनि राम्रो हुँदो रहेछ। तल पर्छ म्याग्दी खोला। यो चाहिँ बेनी बजारको नजिकको कोप्रे खोला, कोप्रे झरना पर्छ। यसको छेउमा चाहिँ यो कोप्रे झरनाको छेउमा चाहिँ यो दुधे खोलामा पर्ने एउटा गाउँ पर्छ। राम्रो सुन्दर ठाउँ छ यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो बेनी बजारबाट नजिकै मोटर बाटोले छुएको ठाउँ हो।
हामी यता चुतुर्नीबाट दुधे खोलातिर आयौँ। धान रोपेर नि सरिसकेछ साथी हो। कोही चाहिँ सरिसकेछ, कोही भर्खरै भर्खरै रोपेको छ। मकै भाँचेर धान रोपेर
बाटो निर्माण हुँदै रहेछ।
बाटो सबै पानी पानी भएछ।
बाटो बनाउनलाई पुरा ढुङ्गा लिएर राखेको छ। मास। र यो के ठाउँ रे? यो चाहिँ हामी घुम्दै आउँदाखेरि, मर्निङ वाक घुम्दै आउँदा यो बौरो भन्ने ठाउँमा आइपुग्यो।
के हो यो?
राम्रो ठाउँ छ।
बौरो नि।
चाहिँ नेपाली पुरानो डिजाइनको घर बनाउँदै रहेछ। राम्रो छ यहाँ। कस्तो लाग्छ तपाईँलाई? लाइक कमेन्ट गरिदिनु होला।
यो पनि राम्रो, आफ्नो पहिले पुर्खाले बनाएको घरहरू यस्तै हुन्थे। म चाहिँ अहिले बेनी बजारको छेउमा मङ्गलाघाट बजारमा आइपुगेको छु। हामी चाहिँ मङ्गलाघाट हुँदै दुधे खोला हुँदै मर्निङ वाकमा लगभग साढे एक घन्टामा आइपुगेको छ। हेर्दै जानुहोला। मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तल चाहिँ खोला छ। हेलो, नमस्ते। हामी चाहिँ मर्निङ वाक चाहिँ लगभग लास्ट एन्डिङ हुन लागेको छ। मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु।